स्वागत छ तपाईहरु सम्पूर्णलाई तमुसे युट्युब च्यानलमा। म यत्तिकै गाउँतिर हिँडिरहेको, अनि त्यही भएर तपाईहरुले पनि मेरो गाउँमा सबैजना के के गर्दै हुनुहुन्छ, को कोले के काम गर्दै हो, म मात्रै हो कि यत्तिकै बस्ने, अनि त्यही भएर देखाउँछु भनेर तपाईहरुलाई पनि लान्छु है देखाउन है। ऐसेलु फलेछ ए भने ऐसेलु, ओ my God, ए अलिअलि मात्रै रहेछ के, थोरै मात्रै पायो, धेरै नरहेछ क्या, अलिअलि मात्रै रहेछ। आज चाहिँ यता समाज घरमा के के गर्दैछ, को कोले समाज घर बनाउन लागेको त अस्ति नै हो, अनि भर्खर अस्ति नै देखाउँदाखेरि त भर्खर सुरु गरेको थियो कि है। अहिले चाहिँ पुरा सबैजना काम गर्दै हो। अनि यता पनि यताको घर पनि भत्काएर यो पुरानोलाई नयाँ बनाउने रे के, अनि त्यही भएर यता समाज घर, यताको घर हाम्रो थियो, यता पनि भत्काइ र अब नयाँ बनाउने रे के। समाज घरको काम चलिरहेको। यहाँ समाज घरमा काम गरेको यसो गाउँ देखाउन पर्यो नि। हजुर, तलतिर जान्छु म, चौतारोतिर मन्दिर छ तलतिर नि, अनि तल देखाउँछु म है। समिरा र म चाहिँ तल कता जाने रे समिरा? चौतारोमा, चौतारोतिर जाने है, यत्तिकै घुम्न। गाउँ पनि डुल्न पर्यो नि, घर कति बस्ने है। अनि त्यही भएर हामी चाहिँ गाउँतिर डुल्न जान लागेको। आज चाहिँ तल मन्दिरतिर पनि घुमाउँछु है। है समिरा, है के भयो कपाल? मन्दिर हेर्न क्या है। स्कुल बन्द हो?
यो पानी गोरुले खान्छ।
गोरुले खान्छ? ए, गोरु भैँसीको लागि पोखरी है, पानी खान, पौडी खेल्न है। यो के हो त समिरा?
यो
फोहोर हाल्ने डस्टबिन है।
यो
यो त पानीको ट्याङ्की भयो नि। उता टोयलेट बनाएको नि, चौतारो बनाउँदै, नयाँ चौतारो। पहिला चाहिँ हेरी यहीँ थियो, अहिले चाहिँ यता छेउमा बनाएको क्या चौतारो। चौतारोको आलामा टोयलेट पनि हो। यहाँ माथि यो रुखमा के त्यो ओए लड्यो, उठ उठ। यस्तो रुखको यस्तो ढ्वाङ छ क्या यहाँ है। फेरि यहाँबाट माथि चाहिँ यताबाट माथि डर लाग्छ कि म त। यताबाट गएर पुरा माथि निस्किन्छ क्या। हामी सानो सानोमा पहिला यताबाट चढ भित्रबाट माथि बाहिर यता माथि निस्किन्थ्यो क्या यो रुखमा, यता यता माथि निस्किन्छ क्या है। ल जाउँ। मन्दिर मन्दिर है। यहाँ चाहिँ शिवरात्रिमा मन्दिर महादेवको पूजा गर्छ क्या। यहाँ महादेवको मन्दिर हो यतापट्टि, अनि यतापट्टि चाहिँ यतापट्टि आऊ, यहाँ चाहिँ देवी मन्दिर हो क्या। देवी मन्दिर। हजुर के रहेछ बजाइ तै अब ओडा काँडै हाल, ओराइ हाल, झाइले ओडाइले युलो तल ल के
भुँडीमा
किलाई फोटो खिचिलौ
खापलाई अब एकदम त्यो फोटो खिची मा मियो चाहिँ
किलाई तै आता किमतले महे बारे प्राल दिल्ती महे बारे
खनिरा मन पराजिलो प्रभाव
बजै कति वर्ष हुनुभयो बजै?
शिव बेल्दै ए तोलाम्दी खोइ
90?
यो 90।
ए
ऊ माथि पुग्यो।
90 भन्दा माथि 95 तै होला।
मम्मी मम्मी मम्मी, कुकुरले त
94 भयो।
94।
मेरो चप्पल नै लियो।
ए 95 वर्षको आमाले मकै गोड्दै अझै खेतमा
94 पुग्यो। चलाउँदैछ। ए यसो त्यसो गर्न मन लाग्छ, के लाउँछ ए तोलाउँ ल घामु
मकै गोड्ने, घरको अझै पनि घरको काम गर्ने।
हो।
आमामा यत्तिकै त बस्दै बस्नुहुन्न। अहिले चाहिँ थाकेर आउनुभयो होला।
छले
अघि त बारीमा मकै खन्दै देखेको थिएँ मैले माथिबाट, हाम्रो घरबाट।
हो छालेम मदामुदुम मदामुदुम ल घामु तोलबा के गर्छौ, बस्नु मन लाग्दैन।
थकै मार्दै थाक्छ, थकै मार्दै फेरि कटाकुटु काम गर्दै है बजै।
हो हो तोलाम्दी खोइ ए ए
ल ल बुझे यायो माइकेर ल ल अन्त चप्पल लगाएर उहाँ च्यात्यो नि दिएन।
यानि बाबा तोलाम्दी।
हो र,
छिटो जाऊ त, लिएर आऊ उ यहाँबाट छिटो।
म जान सक्दिनँ। तपाईँ नि आउनु न, म मात्र किन आउने?
चप्पल खाइदियो, जाऊ न छिटो। यहाँ चाहिँ यस्तो सिस्नो छ क्या, यहाँ सिस्नो घारी। अस्ति मैले यहाँबाट टिपेर लगाएको थिएँ सिस्नोहरू। ए अलि यो चाहिँ अलिक छिप्पिएको छ क्या, त्यही भएर ऊ त्यहाँ तल चाहिँ अलि कमलो टाइपको छ क्या त्यहाँ, तर त्यहाँ जानै सक्दैन कि, भिड छ नि त त्यहाँ, त्यही भएर जान सकिन्न। यहाँको हो, यहाँ अलि पला छैन कि यहाँ, त्यही भएर यहाँ एक छाक खायो अस्ति चाहिँ मैले। अब चाहिँ म फर्किएँ। यहाँ चाहिँ नागथान हो क्या, हाम्रो घरको नागथान। नागथान पहिला चाहिँ हेऱ्यो जङ्गल छ नि, हाम्रो गाउँमा चाहिँ टोइलेट थिएन कि पहिला पहिला। अनि उहाँ घरबाट उहाँबाट टोइलेट गर्न हामी यता आउँथ्यो कि सानोमा, यति टाढा डर लाग्थ्यो, यतातिर आउँथ्यो कि डराएर। के गर्नु त, टोइलेट नभएपछि आउनै पर्यो बाध्यता, त्यस्तो थियो। अहिले चाहिँ सबै सुविधा सम्पन्न छ हाम्रो गाउँ। पहिला पानीको दुःख थियो, टोइलेटको दुःख थियो, घाँस दाउराको दुःख थियो। अहिले चाहिँ सबै प्रायः जस्तो मान्छेले गाई भैँसीहरू पाले होइन, बाख्रा पाले धेरै जस्तो मान्छेले। अनि पहिला चाहिँ भैँसी गोरु गाई हुन्थ्यो नि त, अहिले चाहिँ सितिमित धेरै छैन, त्यस्तो एउटा दुई तिनवटा घरमा मात्रै छ, अरू सबैले बाख्रा पालन गरे हो क्या। त्यही भएर घाँस दाउरा गर्न जान पर्दैन, यस्तै आफ्नै बारीको यसरी काट्छ दाउरा, अनि यही दाउरा भइहाल्छ, घाँस काट्न धेरै जान पर्दैन। पहिला हाम्रो टाइममा चाहिँ हामी चाहिँ टाढा घाँस काट्न दाउरा काट्न एकदम टाढा जानु पर्थ्यो के, कति गाह्रो हुन्थ्यो नि त हामीलाई। पानी भर्न पनि ओ तल यस्तो जङ्गलको भित्र तल जानु पर्थ्यो जुगा घारीमा, यस्तो जुगा आउँथ्यो, अनि एक्लै जान पनि डर लाग्थ्यो जङ्गलको बाटो है। अनि त्यति बेला चाहिँ गाह्रो थियो। अहिले त धेरै सुविधा, घर घरमा धारा छ, टोयलेट छ, बाथरुम छ, पानी छ, सबै वाइफाई जोडेर घर घरमा, घरकै अगाडि पिच छ, त्यही भएर धेरै राम्रो गाउँ। हाम्रो घरबाट हो कि यस्तो राम्रो देख्छ कि यो गाउँहरू। माथि त्यो कालो त्यो बादल खुल्यो होइन, नत्र भने यस्तो हिमाल यस्तो राम्रो देख्छ यहाँबाट, हिमाल झलल्ल टलक्क टल्किन्छ। अनि त्यो माथिको त्यो सिक्लेस गाउँ पनि देख्छ कि यहाँबाट। रातिको चाहिँ बत्ती बल्दाखेरि चाहिँ बत्तीको उसले गर्दाखेरि राति देख्छ, अनि दिउँसो चाहिँ यहाँ त कति दिन भयो कि यो आकाश नखुलेर, अनि गाउँ चाहिँ देख्दैन, दिउँसो चाहिँ देख्दैन, अनि हिमाल यस्तो दामी हिमाल देख्छ कि यहाँबाट के गर्नु हो, बादलले अहिले छप्पै छेकियो, कति दिन भयो देख्नै पाएको छैन। अब म घर आइसकेँ। यही हो मेरो घर। मेरो भिडियो यही आजलाई म बिदा हुन चाहन्छु। मेरो भिडियोहरू हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला सबैजनाले है भन्दै बाई बाई।